रिजर्भ गर्नुहुन्छ क्या हाम्रो दाइले पनि है साथीहरू है। एकदम बबाल प्लम्बिङ गर्नुभएको छ हाम्रो दाइले। दाइ, यता हेर्नु त एकचोटि। यसरी पाइपै पाइप, यो के के को पाइप हो भनेर चाहिँ धेरैजना यहाँनिर कन्फ्युज हुनु होला है। गरेको है साथीहरू है। मल्टिफ्लो, यहाँनिर पनि मल्टिफ्लो राखिदिएको छौँ, पिट ऱ्याप राखेनौँ है। Hello everyone guys, welcome to back my new vlog video. Electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु है। अहिले चाहिँ म चाहिँ यहाँनिर चौडानिर छु है। हाम्रो चाहिँ चौडानिर पनि एकदम मजाले काम हुँदैछ है, देख्न सक्नुहुन्छ। यो साइडमा भनेको हाम्रो विक्रम अनि त्यस पछाडि हाम्रो सागर दाई हुनुहुन्छ है। यहाँनिर हाम्रो चाहिँ पुरै पाइप फिटिङ अब हुन जाँदैछ। अब यहाँनिर के छ भन्दाखेरि चोरले पुरै चोरिदिएको छ क्या यहाँनिरको बाथरुमहरू, म देखाउँछु। अनि यही साइडमा हामीले चाहिँ चिल्ली क्ल्याम्प फानेको यहाँ देख्न सक्नुहुन्छ, यसरी गरेको छौँ है। ए देख्नुभयो, चिल्ली क्ल्याम्प फानेको यही साइडमा है। अब म चाहिँ यसको एउटा बाथरुम देखाइदिन्छु है। अनि म पनि यहाँबाट म भैरवा जान्छु। अब हाम्रो काम जति पुरै चारजनाको काम चाहिँ हाम्रो भैरवामा छ है, जसले गर्दा म जान्छु। आज यहाँ सामान पुऱ्याइदिन मात्र आएको थिएँ है। पछाडि यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुरै डाइभर्टर चोरी भएको छ है। यो साइडमा पुरै बाथरुममा यस्तै नै चोरी भएको छ है। अब यो कोर कटिङ पुरै भएको छ है। म चाहिँ जे होस् यस्तो फाइदामा छु क्या, मिस्त्रीले कोर कटिङ हान्दै मैले काम गर्दै हो भ्याइयो, जे होस् राम्रै काम पाएछु। ल साथीहरू देख्नुभयो, ए पुरै ह्याङ्गिङ क्लेम फानेको छौँ है। यसरी प्लम्बिङ पनि हामीले नै गरेको है साथीहरू है। मल्टिफ्लो यहाँनिर पनि मल्टिफ्लो राखिदिएको छौँ, पिट ऱ्याप राखेनौँ है। त्योहरू यो वाला डाइभर्टर भनेको फोर वे डाइभर्टर हो है। यसको चाहिँ दुईवटा इनलेट र दुईवटा आउटलेट हुन्छ। यो चाहिँ इनलेट हो, एउटा यो इनलेट हो है, अनि यो आउटलेट प्लस यो आउटलेट है। अब म हजुरलाई देखाउँछु फाइभ वे डाइभर्टर, यानि कि थ्री इनलेट टु आउटलेट है त। चाहिँ यो घरमा आइसकेका छौँ है। जुन हेर्नु न यहाँनिर जस्तो पिल्लर छ होइन, पिल्लरको माथि हेर्नु न सिधा प्लेन झाप छ क्या, बिम कुनैमा पनि छैन, तलदेखि माथि कुनैमा पनि छैन क्या है। यस्तो डेन्जर डिजाइनमा छ है यो घर। यही घरको कुरा गरेको म छु साथीहरू। अब देखाउन यो घरको है, हामी चाहिँ प्लम्बिङ गरेर पुरै कटिङ गरेर छोडेको छौँ है। यहाँनिर डाइभर्टर पनि अलि अलग टाइपको डाइभर्टर छ है। यो भनेको हाम्रो किचन हो है। यहाँनिर हाम्रो आशिष भाइले काम गर्दैछन् है। यहाँ बेसिन हो है, अनि यहाँबाट डबल हाइट सिलिङ छ, चट्ट लाएर देख्न सक्नुहुन्छ है ड्युप्लेक्समा। अनि त्यस पछाडि यो हाम्रो चाहिँ कमन बाथरुम है। अनि यतातिर डाइभर्टरको लागि पुरै कस्दै हुनुहुन्छ हाम्रो दाइ र सन्दीप मिताले। अनि यहाँनिर कटिङ गर्नुभएको छ चट्ट लाएर। यो चाहिँ बेसिनको लागि दुईवटा पोइन्ट हुन्छ तलमाथि है, अझै त्यो राख्न बाँकी छ। त्यस पछाडि यहाँनिर कटिङ गरेर फुटालेर पुरै रेडी पार्नु भएको छ। अब यहाँनिर प्वाल मात्र गर्न बाँकी छ साथीहरू है। यसरी प्लास्टर भइसकेपछि बल्ल हामी चाहिँ कटिङ फोडिङ गरेको छौँ है। अब अर्को बाथरुममा पनि म देखाउँछु, चट्ट लाएर यहाँबाट भित्र छिर्छौँ। ए कमोडको पोइन्ट, ह्यान्ड स्प्रे र पछाडिको लागि, अनि त्यहाँबाट बाहिर जान्छ है। अनि यसरी आउँछ पाइप, यसरी आउँछ यहाँ कर्नर बेसिनको लागि, त्यसरी राखेको छौँ। अनि यहाँनिर डाइभर्टर हुन्छ यहाँ, अनि उताको डाइभर्टर फेरि यहाँ हुन्छ, यसको डाइभर्टर यहाँ हुन्छ। यो चाहिँ प्लास्टर गर्छौँ, पछि टाल लाग्छ, हामी चाहिँ जाम गरिदिन्छौँ है। चट्ट लाएर यसरी कटिङ भएको छ साथीहरू है। अब म चाहिँ माथि जान्छु है। यता एटेच बाथरुम छ, यहाँनिर चाहिँ हाम्रो चाहिँ वाल ह्याङ कमोड युज हुन्छ है साथीहरू है। यसरी आउँछ है हाम्रो, देख्नुभयो यहाँनिर डाइभर्टर हुन्छ, चट्ट लाएर यसरी उठेको छ। अनि यहाँबाट यसरी फुटालेका छौँ, यसरी आएर यसरी आउँछ है। अनि यसरी भएर फेरि यसरी आउँछ, त्यो चाहिँ क्यान्सल हुन्छ। अब यहाँनिर हाम्रो 1.5 इन्चीको पाइप सिधै यहाँबाट सिधै माथि कटिङ हुन्छ है। पुरै 5 लिटर पानी अड्डिने ठाउँ त अब राख्न पऱ्यो, त्यो भएर त्यही माथिबाटै 1.5 इन्चीको पाइप यहाँबाट हो यहाँसम्म चाहिँ त्यति चाहिँ हामी 1.5 इन्चीको पाइप राख्नेवाला छौँ है साथीहरू है। हामी चाहिँ अब कमोड फ्लसको लागि है यहाँनिर पुस्कक राख्छौँ, त्यो भएर यहाँ चाहिँ साबुन राख्नको लागि हो नि त। कति राम्रो टाल लगाएपछि आहा देखिन्छ यो बाथरुम। यो पनि स्याम्पूहरू राख्नको लागि है। यहाँनिर ह्याङ्गर स्याङ्गर कुनै पनि लाग्दैन है ह्याङ्गरहरू है, यसरी राखेको छ। ल अब यहाँनिर 5 वे डाइभर्टर हो, त्यो भएर अझै एउटा चाहिँ कटिङ हामीले चाहिँ हो त्यही माथिबाटै लिएर आएर अझै यहीँबाट दिन्छौँ क्या, ट्याक्क लाएर हो यहीँबाट दिन्छौँ अनि यहाँनिर जोड्छौँ। अहिले 5 वे डाइभर्टरको म कनेक्सन पनि हजुरलाई देखाउँछु है। साथीहरू अहिले चाहिँ हामी फाइनल्ली है प्लम्बिङ गर्न थालेका छौँ है। देख्न सक्नुहुन्छ हामी चाहिँ पुरै जिआई एल्बो नै युज गर्छौँ है, जिआई एल्बो अनि मेन सकेट है। चट्ट लगाएर देख्न सक्नुहुन्छ यसरी गरेका छौँ है। यहाँनिर हाम्रो चाहिँ 5 वे डाइभर्टर फिटिङ हुन्छ है, त्यो भएर चाहिँ हामी चाहिँ 5 वे डाइभर्टरको लागि यसरी फिटिङ गरेका छौँ। अहिले यस्तो देखिएको छ, जब हामीले चाहिँ यसको पुरै फिटिङ गरिसकेपछि अझै बेटर देखिन्छ, अझै राम्रो देखिन्छ। फेरि म एकचोटि देखाउँछु है। यो साइडमा भने हाम्रो सन्दीप मिताले काम गरिरहेको छन् है, चट्ट लाएर यो साइडमा भने हाम्रो दाइ हुनुहुन्छ। चाहिँ म काम गर्दा गर्दा यहाँदेखि यहाँसम्म चाहिँ पाइप हालिदिइसकेको छु है, यतातिर माथि पनि उठाइदिइसकेको छु। अब चाहिँ यहाँनिर म डाइभर्टर फिट गर्छु है साथीहरू। अनि अर्को साइडमा भने हाम्रो दाइले गर्दै हुनुहुन्छ है, यतातिर देख्न सक्नुहुन्छ चट्ट लाएर एकदम फोडफाड त डेन्जरै भएको छ, एउटै भित्ता परेको छ जसले गर्दा फुटेको छ। अनि आउट भनेको त्यहाँबाट जान्छ है। यो घरमा पुरै चिल्ली क्ल्याम्पबाट काम हुन्छ है हाम्रो साथीहरू है। यो कर्नर बेसिनको लागि यसरी गर्नुभएको छ। अनि माथिपट्टि फेरि हाम्रो सन्दीप मिटाले गर्दैछन् है, देख्न सक्नुहुन्छ माथिपट्टि यता सन्दीप मिताले गरिरहेको छन्। पुरै कचडाहरू पहिला हामी चाहिँ सफा गरेर अनि बल्ल हामी काम गर्छौँ है। देख्न सक्नुहुन्छ पुरै कचडाहरू सफा गर्दैछन्। अब यहाँनिर पनि फिटिङ हुन्छ हाम्रो। अनि फेरि म एकछिनमा हजुरलाई तुरुन्त देखाइहाल्छु है त। ल साथीहरू अहिले चाहिँ मैले चाहिँ यति धेरै काम भ्याइसकेको छु है, देख्न सक्नुहुन्छ चट्ट लाएर एकदम बवाल काम गरिदिएको छौँ। ए यहाँनिर अब चाहिँ हाम्रो चाहिँ ब्रेक टाइम भयो, अब हामी चाहिँ नास्ता खान जान्छौँ है। अर्को साइडमा भनेको हाम्रो दाइले चाहिँ काम गर्दै हुनुहुन्छ है साथीहरू है। म त्यो पनि देखाउँछु कति काम गर्नुभएको छ भनेर। ओ my God, wow, देख्न सक्नुहुन्छ साथीहरू हाम्रो दाइले फाइनल्ली यति धेरै काम पनि गरिसक्नु भएको रहेछ है। चट्ट लाएर ए देख्न सक्नुहुन्छ यहाँबाट फेरि उता जान्छ है। यहाँनिर अहिले यति गर्नुभएको छ। हामी चाहिँ क्रस ओभर कहीँ पनि लाउँदैनौँ है, सबै एल्बो र दुईवटा 45 राखेर चाहिँ काम गर्छौँ है साथीहरू है। हाम्रो काम चाहिँ यस्तै हुन्छ। अब हाम्रो चाहिँ नास्ता खाने टाइम भयो, सो हामी चाहिँ नास्ता खान जान्छौँ है साथीहरू है। ब्रेक टाइम भयो हाम्रो इलेक्ट्रिसियन प्लम्बरहरूको नास्ता खाने भनेकै कि त चाउमिन हो कि मोमो हो कि त हाम्रो समोसा मटर हो। तर फाइनल्ली देख्न सक्नुहुन्छ चाउमिन लिएर आएको छन् हाम्रो आशिष भाइले। साथीहरू फाइनल्ली हाम्रो काम चाहिँ यो वाला बाथरुममा चाहिँ सक्यो है। यसमा चाहिँ मैले प्लम्बिङ गरिरहेको थिएँ, चट्ट लाएर यसरी चाहिँ प्लम्बिङ गरेको छु है। फाइनल्ली हाम्रो काम चाहिँ सक्यो। यो चाहिँ क्रस ओभरको लागि हो। यहाँनिर सादा टोइलेट सिट बस्छ है, जसले गर्दा यहाँनिर एउटा चाहिँ धाराको पोइन्ट राखिदिएको छौँ है। अनि यसरी चाहिँ गरेको छौँ, अलि हल्का यो ग्याप मेन्टेन गरेर है, पछि रिपेयरिङ गर्दाखेरि जस यो पाइपलाई असर नपरोस् भनेर है यसरी गरिदिएको छौँ चट्ट लाएर। अनि यहाँनिर देख्न सक्नुहुन्छ यसरी पाइपै पाइप, यो के के को पाइप हो भनेर चाहिँ धेरैजना यहाँनिर कन्फ्युज हुनुहोला है। यो चाहिँ हाम्रो चाहिँ मोटरको है, यो वाला जुन देख्नुभयो नि माथिबाट गएको हो, यो वाला चाहिँ हाम्रो मोटरको, यो वाला चाहिँ ट्याङ्कीको है। यहाँ 1 इन्चीबाट 0.75 इन्चीबाट कन्भर्ट गरेर लिएर आएको छु है। यसरी लिएर आएर फेरि यहाँ टी राखेर यसरी आएर डाइभर्टरको यो चाहिँ कोलमा गएको छ है। अनि अर्को भनेको त्यहीँबाट सर आयो, यहाँबाट आएर यहाँनिर डाइभर्टरको माथिल्लो पोइन्टमा गएको छ मोटरको है। अनि त्यस पछाडि यो चाहिँ स्पाउट भइहाल्यो है। अनि यो चाहिँ भनेको सावर, यहाँनिर दुईवटा 45 युज गरेको छु साथीहरू, देख्न सक्नुहुन्छ है। यसरी माथि सावरको लागि चाहिँ दिएको छु उठाएर है। यसरी गर्दाखेरि नि ट्याक्कै सिधै देखिरहेको छ है, देख्न सक्नुहुन्छ साथीहरू, सिधै देखिरहेको छ है एकदम मस्त तरिकाबाट है। अनि त्यस पछाडि यो भनेको हाम्रो हट वाटर हो। हट वाटरको लागि यसरी आयो, यहाँबाट फेरि दुईवटा 45 र एउटा एल्बोले क्रस ओभर बनाएर यहाँनिरबाट फेरि गिजरको लागि यहाँनिर दिएको छौँ है। अनि चट्ट लाएर यसरी आयो। अनि यहाँबाट फेरि बेसिनमा गएको छ यतातिर एउटा हट र कोल, यो चाहिँ काउन्टर बेसिन हुन्छ यहाँनिर है। ल यसरी गरेको छौँ। यसमा चाहिँ 3वटा इनलेट प्लस 2वटा आउटलेट हुन्छ है। यो भनेको एउटा आउटलेट प्लस एउटा यो आउटलेट है सावरको र स्पाउट धाराको, एउटा हट वाटरको इनलेट, त्यस पछाडि ट्याङ्कीको कोल्ड वाटरको इनलेट प्लस मोटर अथवा खानेपानीको इनलेट है। ल यो 5 वे डाइभर्टर है साथीहरू है। अनि हाम्रो चाहिँ उतापट्टि पनि हाम्रो दाइले चाहिँ गर्नुभएको छ के भन्दाखेरि प्लम्बिङ है, जसमा हजुरलाई देखाउन चाहन्छु है। हाम्रो दाइले गरेको कतिको राम्रो गर्नुभएको छ भन्दाखेरि दाइले बवाल काम गर्नुहुन्छ के। ल साथीहरू यतातिर देख्न सक्नुहुन्छ हाम्रो दाइले पनि एकदम मस्त तरिकाबाट गाँठी थोक्दै हुनुहुन्छ है। यो साइडमा हाम्रो सन्दीप पिता जहाँसम्म माथि भ्याएर आइसके जस्तो लाग्यो, भ्यायो देख्न सक्नुहुन्छ एकदम त्यहाँनिर काउन्टर बेसिन हुन्छ, जसले गर्दा यसरी मिलाएको छौँ है साथीहरू है।
देख्न सक्नुहुन्छ एकदम बवाल प्लम्बिङ गरिदिनु भएको छ हाम्रो दाइले। हाम्रो दाइ पनि आजभोलि प्रोफेसनल भइसक्नु भएको छ है।
खतरा हो त।
अनि भाइ प्रोफेसनल भइसकेपछि अनि दाइ प्रोफेसनल हुनु परेन त। अनि यत्तिको त डिजर्भ गर्नुहुन्छ क्या हाम्रो दाइले पनि है। साथीहरू है, एकदम बवाल प्लम्बिङ गर्नुभएको छ हाम्रो दाइले। दाइ यता हेर्नु त एकचोटि। ल देख्नुभयो नि साथीहरू, यस्तो बवाल प्लम्बिङ देखेको छ यहाँबाट। यो 5 वे डाइभर्टर है, यो कति फुटमा राखेको छौँ भन्दाखेरि 4 फुटमा राखेको छौँ है। अनि धारा चाहिँ 36 इन्चीमा छ है। अब यो चाहिँ अब फिनिसिङ आउँदाखेरि टाइल 1-2 इन्चले तलमाथि भइहाल्छ, त्यसले चाहिँ फरक पर्दैन है। जस्तो 42मा आए पनि फरक पर्दैन, तर त्योभन्दा माथि नजाओस् के। अनि त्यो गिजरको पोइन्ट कतिमा छ भन्दाखेरि त्यो चाहिँ 6.5मा छ, अनि यो चाहिँ 7 फुटमा छ है सावरको हाइट। ल अनि त्यस पछाडि यहाँबाट आयो, उतातिर हामी यहाँबाट दिएको छौँ है साथीहरू, देख्न सक्नुहुन्छ है मोटरको लागि। अनि त्यो चाहिँ हाम्रो के को हो भन्दाखेरि त्यो चाहिँ ट्याङ्कीको है, यहाँबाट आउँछ। अनि उताबाट आएको यो चाहिँ मैले पाइप यत्तिकै सिधा हेर्नको लागि मात्र राखेको छु है। चट्ट लगाएर यहाँनिर प्लास्टर काटेको छौँ। अनि अलिअलि मेसिनले फुटाल्दाखेरि यो बिम पनि हल्का हल्का छोह के, यो त अलिअलि त छोइहाल्छ नि मेसिनले हान्दाखेरि, कहाँ नापे जस्तो हुन्छ र होइन। यो प्लास्टर छ क्या, यो प्लास्टर फुटाल्दाखेरि अलिअलि बिमलाई छोह है, हल्का स्क्र्याच भनौँ न, फेरि गाली गर्ला यहाँ बौछार आउला गालीको है। अनि यहाँनिरबाट बाहिर जान्छ, अनि चट्ट लगाएर यसरी आएर यसरी निस्किन्छ है साथीहरू है। टक्क यहाँनिर कमोडको पोइन्ट हुन्छ है। यसरी गरेको छौँ हामीले प्लम्बिङ चाहिँ, देख्नुभयो। ल यो चाहिँ हाम्रो दाइले पुरै एल्बोको युज गर्नुभएको छ। मैले चाहिँ यहाँनिर जे होस् 45 45 45 राखेको छु। अब जसरी गर्दा पनि हुन्छ है, तर जे होस् सिपिभी चाहिँ एकदम फोर्स हुन्छ। यो 2.5-3 तालले घर हो, अब भनौँ न ट्याङ्की 3 ताललेमा राखिन्छ, जसले गर्दा फोर्स चाहिँ जति पनि आउँछ मजाले आउँछ, त्यो भएर हामीलाई टेन्सन छैन है। अब म हजुरलाई देखाउँदैछु अर्को साइडतिर पनि है। अझै किचनमा चाहिँ प्लम्बिङ गर्नै बाँकी छ, यो घरमा अझै एक हप्ता जति लाग्छ कि टोटल है। यतातिर अझै चाहिँ एउटा गिजरको पोइन्ट काट्नै बाँकी छ क्या। अब हट वाटर चाहिएला नि त, त्यही पनि एकचोटि सोध्छु म, कन्फर्म गर्छु। चाहियो भने ठिकै छ, चाहिएन भने पनि ठिकै छ है। अनि त्यहाँनिर बेसिनको लागि अझै उता होल गर्न बाँकी छ। फिनिसिङ चाहिँ बवाल गर्छौँ। कस्तो मैले गरेको नि त यो, तर प्लास्टर पछि राम्रै देखिँदो रहेछ होइन। तर पाइपै पाइप छ मा कसम सन्दीप मिता, साबुन राख्ने भनेको यो साइडमा हो हेर, कि त अब यो भित्ता खाली छ यतै हो साबुन राख्ने, कि त यता हो कि त यो भित्ता हो, नाइ भने यता हान्न हुन्न। त्यही भएर यो भिडियो पनि काम लाग्छ लास्टमा हेर्न। ल देख्नुभयो साथीहरू, यसरी भिडियो बनायो भने पछि गएर केही भयो भने हेर्न सजिलो हुन्छ। यो आइडिया कस्तो लाग्यो? मैले अरू अरू घरमा यहाँनिर दिन्थेन, अहिले चाहिँ यो घरमा दिएँ क्या। अलिक फोर्स डेन्जर आओस् न मायाको कसम, पैसा दिएअनुसार त काम पनि हरिबै गरिदिउँ न भनेर है। ल जाम जाम माथि। अब म लाँदैछु सन्दीप मिताले गरेको माथितिर कस्तो गरेको छन्, अब हजुरले देख्न पाउनुहुन्छ। खै कति काम भ्याएनन् थाहा छैन। अनि हाम्रो आशिष भाइले चाहिँ माथि काम गरिरहेको छन् क्या। जब यसको हामीले चाहिँ चिल्ली क्ल्याम्प हानेर पुरै प्लम्बिङ गरेर भ्याउँछौँ नि, अनि त्यस पछाडि बल्ल यो पोइन्ट यसरी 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 भनेर भनिदिन्छु म है। अहिलेलाई जस म देखाउँछु मात्र, यसको पुरैको बारेमा चाहिँ भन्दिनँ है, किनकि यो एकदम भिडियो लामो हुन्छ नि त। फेरि यसको भिडियो फेरि लिएर आउँछु कि भैरवको साइड भनेर है, त्यो बुझ्नु होला है हजुरहरूले है। एकदम चिल्ली क्ल्याम्प हानिसकेपछि सर्लक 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 स्टेप बाई स्टेप ट्याङ्कीदेखि जस बाथरुम प्रत्येक बाथरुमको म भन्छु है। ल यो साइडमा भने हाम्रो सन्दीप मिताले काम गरेको छन् साथीहरू, देख्न सक्नुहुन्छ। ए यसरी देख्नुभयो, अघि चाहिँ यो कटिङ भएको थिएन, अहिले भर्खरै कटिङ गरे हाम्रो सन्दीप मिताले। ए यसरी चट्ट लाएर यहाँनिर गिजरको पोइन्ट है, चट्ट देख्न सक्नुहुन्छ। है यसरी दिएको छु मैले चाहिँ, डिजाइनिङ चाहिँ मैले गरेको, बाँकी कटिङ चाहिँ हाम्रो सन्दीप मिताले र हाम्रो दाइले है। मैले चाहिँ यसरी गरिदिएको छु क्या है, किनकि त्यहाँनिर ऊ पावर सकेटको पोइन्ट छ त्यो भएर है। अनि यहाँनिरबाट आउँछ टक्क लाएर, यहाँनिर फेरि दुईवटा पाइप आउँछ है मोटरको पनि। यो चाहिँ हट वाटर, यो चाहिँ कोल्ड वाटर है ट्याङ्कीको। अनि चट्ट लाएर यो चाहिँ ह्यान्ड स्प्रेको लागि कमोड वाल ह्याङ कमोड यहाँनिर बस्छ। अझ यसको कहानी चाहिँ धेरै खतरनाक हुन्छ क्या यहाँनिरको प्लम्बिङ। अनि यहाँनिर फुटालेर सब रेडी छ है। अब यो चाहिँ अझै यहाँनिरबाट फेरि फुटाल्छ, माथिसम्म जान्छ क्या, यो चाहिँ पुरै डेन्जर हुन्छ है। अनि यहाँनिर काम गर्न बाँकी नै छ। ल साथीहरू हेर्दै गर्नु होला है, सबै कुराहरू देखाउँछु भन्छु म। अब जिको जितिर त कामै भएको छैन, त्यहाँनिर देखाएर नि अर्थ छैन। त्यहाँनिर जबसम्म इन्जिनियर आउँदैन तबसम्म काम हुन्न। ए हाम्रो सपर्ला भाइ नि आइसक्यो है। कहाँ हिँडेको भाइ? पानी खान? ल ठिक छ ठिक छ। म चाहिँ आशिष भाइलाई चाहिँ यतातिर ल फोडफाड गरिदियो, कटिङ गरिदिनु भएको छ दाइहरूले है। त्यो भएर प्लास्टर अघि नै कटिङ गरिदिनु भएको छ। यतातिर देख्न सक्नुहुन्छ साथीहरू, ए यहाँ पनि एकदम बबालै काम हुँदैछ है।
प्लास्टर भइसकेपछि गर्दा झन् डेन्जर देखिन्थ्यो, दामी। अब के गर्नु, अब त्योभन्दा अगाडि गर्नु पऱ्यो, टाढाको साइड छ, गाह्रो छ, त्यही पनि हामी मिलाएर राखिदिन्छौँ जे होस् है, फरकै नपर्ने हिसाबले। आशिष भाइले चाहिँ यो यहाँ राखेछन्। अब यो चाहिँ अझै हल्का तल फुटाल्नुपर्छ, अरू त सब ठिक छ साथीहरू। अब म यहाँनिर भिड्छु, यो प्लम्बिङ गर्छु क्या, बुझ्नुभयो। यो घरमा चाहिँ जे होस् डेन्जर काम हुन्छ क्या, डेन्जर। यो भैरवा एरियामै नभएको काम हुन्छ जस्तो लाग्छ क्या। हुन त अब गर्न त धेरैले गरिसके होलान्, तैपनि अब धेरैले अब टिकटकमा, युट्युबमा, फेसबुकमा राख्दैन नि त, त्यो भएर हामीले चाहिँ देखेका छैनौँ, त्यो भएर भनेको है। आफ्नो काममा अलिकति घमण्ड चाहिँ हुनुपर्छ क्या, मैले एकदम राम्रो गर्छु भन्ने। यदि त्यो आँट र घमण्ड भएन भने काम राम्रो बन्दै बन्दैन क्या, अलिकति जोस र जाँगर पनि चाहिन्छ क्या साथीहरू, त्यो भएर है। यसलाई अन्यथा नसोचिदिनु होला प्लिज, साँच्चै हो क्या। ल अनि यो घरमा हेर्नु त बिमै छैन क्या, हेर्नु त यो जुन बिम भयो नि यतातिर, जस्तो अरूको घरमा त यहाँदेखि सिधा बिम हुन्छ होइन, अनि यहाँदेखि पनि सिधा बिम आउँछ, तर यहाँ छैन, एकदम प्लेनमा छ, एकदम वान अफ the best देखेको छ। घर गर्दाखेरि जस झापको भागमा लोड पर्दैन भनेर यसरी गरेको क्या, बुझ्नुभयो है साथीहरू। आजको लागि चाहिँ हाम्रो काम चाहिँ सकियो है। यो चाहिँ सन्दीप मिताले गरेको काम हो, टक्क लगाएर यसरी राखिदिएको छन्, यसरी गरेर छन् है, देख्न सक्नुहुन्छ यी टक्क यसरी राखिदिएको छन्। अब यहाँबाट देखाउँछु म कस्तो देखिन्छ त है। ल यही हो, अब भोलि आएर बाँकी यता फोडफाड गर्ने काम हुन्छ है। अब म चाहिँ यो तलतिर पनि जान्छु अनि तलतिर पनि हल्का देखाउँछु है। साथीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ फाइनल्ली हाम्रो काम सकियो है। त्यो भएर फेरि वान सेकेन्ड्स देखाउँदैछु। ल देख्नुभयो, मेन कुरा त हाम्रो दाइले भ्याउनु भयो कि नै, यो देखाउँदैछु चट्ट लगाएर देख्न सक्नुहुन्छ। फाइनल्ली हाम्रो दाइले पनि यो भ्याइसक्नु भएको छ है, देख्नुभयो यसरी गएको छ, यसरी गएर फेरि यसरी गएको छ है, देख्नुभयो तिनवटा पाइप। यो चाहिँ ट्याङ्की अर्को बाथरुमको, यो भने यो ट्याङ्की यो बाथरुमको, अनि यो चाहिँ एउटा मोटरको है। जस्तो हामी चाहिँ यहाँनिर यदि चाहन्थ्यौँ भने एउटै पाइपले 1 इन्ची पाइपले दुईतिर बाँड्न सक्थ्यौँ, तर एउटै पाइपले चाहिँ हामी बाँडेनौँ है, ताकि पानीको प्रेसर एकदम बबाल होस् के, मोटर बराबर होस् भनेर, किनकि 3 तल्ला माथिबाट आउने हो नि त पानी, त्यो भएर। ल आजको लागि यति नै साथीहरू। सो हाम्रो भिडियो कस्तो लाग्यो भने प्लिज गर्नुहोस्, कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु नभुल्नु र बेल आइकनलाई क्लिक गरिदिनु। Thank you.